जय मसीह श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ एक्लो यात्रा। पवित्र बाइबल धर्मशास्त्रले हामीलाई यसो भनेर बताएको छ, हाम्रो जिन्दगी चाहिँ एक्लो यात्रा हो। हामी कुनै दिन एक्लै कुनै ठाउँमा आमा बुवा मार्फत जन्मिएका थियौँ र कुनै दिन हाम्रो समय धरतीमा सकिन्छ र धरतीबाट हामी फर्केर जान पर्ने हुन्छ। र बाइबलले बताए जस्तो नै हामी आमाको गर्भबाट नाङ्गै धरतीमा जन्मियौँ। एक दिन नाङ्गो शरीर पनि नलिई हामी अनन्ततर्फ फर्कनेछौँ। एकपल्ट एकजना युवकले प्रभु येशूलाई पछ्याउने कुराहरू सम्बन्धी मेरो बुवालाई दफन गरेपछि मात्र म तपाईलाई पछ्याउँछु भनिकन उहाँले भन्नुभयो। र यस अर्थमा प्रभु येशूले त्यस युवकलाई भन्नुभयो, मुर्दाहरूले मुर्दाहरूलाई दफन गर्न दिनहोस्। प्रिय श्रोता मित्र, यस अवस्थामा प्रभु येशूले त्यस युवकलाई निर्णय लिएर एक्लो यात्रा राम्रो कुराको लागि सुरु गर्नको लागि अनुरोध गरिराख्नु भएको थियो। तर यो युवकले चाहिँ मैले असल कुरा वा प्रभु येशूलाई पछ्याउने काम चाहिँ बुवा मरेपछि मात्र गर्न सक्छु भन्ने सोचेको थियो। त्यस कारणले गर्दाखेरि यस युवकले प्रभु येशूलाई यस प्रकारले उत्तर दिन भएको थियो, जुन उत्तरलाई प्रभु येशूले ठिक उत्तर मान्न भएको थिएन। कारण यथार्थमा चाहिँ हामी एक्लै धरतीमा आयौं र हामी एक्लै नै प्रभुमा फर्केर जान पर्दछ। र संसारमा वा कुनै पनि कुराहरूलाई दाँच्दाखेरि सृष्टिकर्ता परमेश्वरलाई चाहिँ हामीले पहिलो स्थान दिन पर्दछ वा सबै निर्णयको पहिलो ग्राह्यता दिन पर्दछ र त्यसपछि मात्र हामीले संसारमा पाएका कुराहरू सम्बन्धी निर्णय वा महत्त्व दिन पर्दछ भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभयो। यो युवक सृष्टिकर्ता परमेश्वरसँग कुराकानी गरिराख्नु भएको थियो, तर यो युवकलाई यो थाहा भएन कि उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, साथै उहाँलाई चाहिँ पहिलो स्थान दिन पर्छ, त्यसपछि मात्र आमा बुवा लगायत श्रीमान श्रीमती लगायत छोरा छोरी लगायत अन्य कुराहरू आउँदछ भनेर यहाँ प्रभु येशूले यस युवकलाई भन्न खोज्नु भएको छ। प्रिय श्रोता मित्र, हाम्रो मण्डलीमा कतिजना प्रभु येशूलाई विश्वास गर्न चाहनेहरूले यस प्रकारको प्रश्न मलाई गर्नुहुन्छ, मैले श्रीमानलाई सोध्न पर्छ, मैले श्रीमतीलाई प्रभु येशूलाई विश्वास गरौँ कि नगरौँ भनेर सोध्न पर्दछ, मैले आमा बुवालाई प्रभु येशूलाई विश्वास गरौँ कि नगरौँ भनेर सोध्न पर्दछ, वा मैले आफ्ना छोरा छोरीलाई प्रभु येशूलाई मैले विश्वास गरौँ कि नगरौँ भनेर सोध्न पर्दछ भनेर उहाँहरूले भन्ने गर्नुहुन्छ। तर यस कुराको प्रत्युत्तर मैले उहाँहरूलाई यस प्रकारले दिँदछु, हाम्रो सृष्टिकर्ता वा हाम्रो आमाको गर्भमा हामीलाई सृष्टि गर्नुहुने परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ भनेर जब तपाईले विश्वास गर्नुहुन्छ, यस अवस्थामा तपाईले प्रभु येशूलाई विश्वास गर्नु चाहिँ असल काम गर्नु हो र यो प्रकारको यात्रा चाहिँ एक्लो यात्रा हो। तपाईले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नको लागि तपाईले कसैलाई पनि नसोधेर आफ्नो हृदयको विश्वास अनुसार उहाँलाई पछ्याउनु पर्ने हो। जसरी पत्रुस लगायत अन्य चेलाहरूलाई प्रभु येशूले मेरो पछि लाग भनेर भन्न भएपछि पत्रुस लगायत अन्य सबै चेलाहरू सबै कुराहरू छोड्न भइकन प्रभु येशूको पछि लाग्न भयो भनेर भनिएको छ। र प्रिय श्रोता मित्र, प्रभु येशूलाई पछ्याउनु भनेको चाहिँ एक्लो यात्रा हो। यो यात्रा हामी धरतीमा आउँदाखेरि पनि एक्लै आयौं वा कुनै साथी भाइ मित्रहरूलाई ग्वारेर आएका होइनौं। साथै हामी फर्केर जाँदाखेरि पनि यो यात्रा एक्लो नै हुँदछ। कारण मानिस मर्दाखेरि लहै सँगै मरौं, सँगै सास जाओस् भनेर त्यस प्रकारले काल आउने हुँदैन। र प्रिय श्रोता मित्र, यो यात्रालाई चाहिँ प्रभु येशूले साँघुरो बाटो पनि भन्नुभयो। मत्तीको पुस्तकमा प्रभु येशूले दुईटा बाटाहरूको कुरा गर्नुभयो। एउटा चाहिँ फराकिलो बाटो र अर्को चाहिँ साँघुरो बाटोको उहाँले कुरा गर्नुभयो। साँघुरो बाटो भन्नाले प्रभु येशूलाई विश्वास गरेर उहाँले भन्नुभएको वचन बाइबलमा जे लेखिएको छ ती सबै कुराहरूलाई सिरोपर गरेर उहाँको वचनमा वा उहाँको वचनको बाटोमा हिँड्नु हो। र यो यात्रा हामीले स्वाभाविक संसारमा बाँचिरहेको यात्राभन्दा फरक हुँदछ। जसरी हामी संसारमा स्वाभाविक बाँचिरहेको समयमा हामीले जे खाए पनि हुन्छ, जे बोले तापनि हुन्छ, जहाँ गए तापनि हुन्छ, जस्तो सुकै लुगा लगाए पनि हुन्छ। र यो खालको बाटोलाई चाहिँ प्रभु येशूले मत्तीको पुस्तकमा फराकिलो बाटो भन्नुभयो। तर उहाँले हामीलाई फराकिलो बाटोमा नहिँडेर साँगुरो बाटोमा हिँड्नु भनेर पनि भन्नुभएको छ। प्रिय श्रोता मित्र, साँगुरो बाटोमा हिँड्दाखेरि चाहिँ एउटा व्यक्ति एक्लो हुँदछ। जसरी म आफ्नै गवाही दिन पर्दाखेरि मेरा जो पुराना साथीहरू हुनुहुन्थ्यो, जसले प्रभु येशूलाई मुक्तिदाता भनेर चिन्न भएको छैन, उहाँहरूसँग मैले सङ्गत गर्दाखेरि जसरी फराकिलो बाटो भएर म हिँड्ने गर्दथेँ, मैले त्यस समय प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरेको थिइनँ। यस अवस्थामा म उहाँहरूसँग जे पाए त्यही बोल्दथेँ, जे पाए त्यही खाँदथेँ, जहाँ पाए त्यहीँ नै जाँदथेँ। तर प्रिय श्रोता मित्र, जब प्रभु येशूलाई मैले आफ्नो मुक्तिदाता भनेर चिने, यस समयपछि मैले साँगुरो बाटोमा हिँड्न सुरु गरेँ र मेरा पहिलाका सबै साथीहरूले मलाई त्याग्न भयो, मलाई छोड्न भयो। कारण म उहाँहरूसँग बोल्दाखेरि पहिला जसरी बोल्दथेँ, अब त्यस प्रकारले म बोल्न छोडेँ। जस प्रकारका घिनलाग्दा कुराहरू हामी बसेर घन्टौँ घन्टौँ गर्दथ्यौँ, ती कुराहरू मैले गर्न छोडेँ। जसरी स्वास्थ्य खराब हुने कुराहरू पनि हामी खाँदथ्यौँ, अब म ती कुराहरू खान छोडेँ र मेरो जीवनमा आचरण परिवर्तन भएको कारणले गर्दा उनीहरूले मलाई मन पराउन छोडे र बिस्तारै बिस्तारै यी साथीहरू मदेखि अलग्गिए र म एक्लै छोडिएँ र मैले आफ्नो एक्लो यात्रा प्रभु येशूसँग हिँड्नको लागि सुरु गरेँ। तर यो यात्रा एक्लो भए तापनि साह्रै आनन्ददायक यात्रा मलाई लाग्यो, साह्रै शान्तिपूर्ण यात्रा मलाई लाग्यो। र यो यात्रा मैले सुरु गरेपछि प्रिय श्रोतावृन्द, मेरो स्वास्थ्य पनि राम्रो भएर आयो र मैले पृथ्वीमा नै स्वर्ग महसुस गर्न थालेँ। तर यसको अर्थ पृथ्वी नै स्वर्ग हो भनेर भन्न खोजिएको होइन। र यो यात्रामा जब जब म निराश भएँ, तब तब मैले प्रभु येशूबाट बल पाएँ। यो यात्रामा छकाउनको लागि शैतान दुष्ट आत्माले परिक परिक प्रकारको समस्याहरू ल्याइकन मलाई ती समस्याहरू हेर्न लगाएर पत्रुस पानीमा डुब्दै गरे जस्तो अवस्थामा पनि पुर्याउन कोसिस गर्यो। तर प्रिय श्रोता मित्र, मलाई प्रभुले आफ्नो बल हृदयमा दिनुभयो र जब मैले समस्याहरू आयो, मैले प्रभुको मुहारलाई हेर्न सुरु गरेँ, जसको परिणामस्वरूप मैले त्यो समस्याको बीचमा पनि प्रभुबाट बल पाएर यो एक्लो यात्रालाई मैले निरन्तरता दिन सकेँ। मलाई यो प्रसङ्गमा कुरा गर्दा गर्दै पहिलो शमूएलको पुस्तक 30 अध्यायमा दाउदले एक्लो महसुस गर्नुभएको र उहाँले प्रभुबाट बल पाउन भएका कुरा सम्बन्धी सम्झना आयो। म यस खण्डलाई तपाईहरूको समक्ष पढेर सुनाउँदछु। म पहिलो शमूएलको पुस्तक 30 अध्यायको 1 पददेखि केही पदहरू पढेर सुनाउँदछु। तेस्रो दिन दाउद र तिनका मानिसहरू सिकलगमा पुगे। त्यस बेला अमालेकीहरूले दक्षिण लुटपिट गरी सिकलगमा आक्रमण गरेर त्यसलाई आगो लगाइदिएका थिए। तिनीहरूले साना ठुला दुवै परिवारका सबै स्त्रीहरूलाई नमारिकनै लगेका थिए। तिनीहरूले तिनीहरूलाई अघि अघि लगाउँदै गइरहेका थिए। जब दाउद र तिनका मानिसहरू सहरमा आइपुगे, तब तिनीहरूले सहरलाई आगोले भस्म पारेको र तिनका स्वास्नीहरू र छोराछोरीहरूलाई लगिसकेको देखे। तब दाउद र तिनीसँग भएका मानिसहरू यति साह्रो रोए कि तिनीहरू अझ रुन शक्ति नै रहेन। दाउदका दुवै स्वास्नी इजरायली अहिनोअम र कर्मेली नाबालकी विधवा अबिगेल पनि कैदमा लगिएकाहरूमध्ये थिए। तिनीहरूका छोराछोरीहरू लगिएका हुनाले मानिसहरूले दाउदलाई ढुङ्गाले हान्ने धम्की दिइरहेका थिए। यसैले दाउद अन्यलमा परे। तब दाउदले परमप्रभु आफ्ना परमेश्वरबाट बल मागे। तिनले अहिमेलेकको छोरा पुजारी एबियातारलाई एपोत लगाउने हुकुम गरे। जब अबियातारले एपोत लगाए, तब दाउदले परमप्रभुलाई सोधे, के म यी लुटपिट गर्नेहरूलाई खेदौँ?
औ के तिनीहरूलाई भेटाउन सकौँला? तब यस्तो जवाफ आयो, तिनीहरूलाई खेद, तैँले तिनीहरूलाई भेटाएर सबैलाई छुटाउनेछस्। तब दाउद र तिनका 600 जना मानिसहरू हिँडे र बसोरको खोल्सासम्म पुगे। तिनीहरूमध्येका 200 जना जो खोल्सा पार गर्नलाई साह्रै थाकेका थिए पछि नै बसे औ दाउद 400 जनालाई लिएर खेद्न लागे। र पछि गएर दाउद र उहाँसँग भएका 400 मानिसहरूले ती अमालेकीहरूलाई जितिकन आफ्नो श्रीमती, बालबच्चा, धन सम्पत्ति यी सबै नै कुराहरू फर्काउन सफल हुनभयो। र यस घटनामा मैले विशेष गरेर भन्न खोजेको कुरा चाहिँ, प्रिय श्रोता मित्र, जब दाउद र उहाँका 600 जना मानिसहरू सिकलग आफ्नो गाउँमा आउनुभयो, त्यस समयमा अमालेकीहरूले उहाँहरूका परिवार लगायत सबै धन सम्पत्तिहरूलाई लुटपाट गरेर लगिसकेका थिए। र यस अवस्थामा आफूसँग नै भएका मानिसहरूले पनि दाउदलाई ढुङ्गाले हान्न खोजे भनेर पहिलो शमूएलको पुस्तक 30 अध्यायको 6 पदमा अघि भर्खर हामीले पढेका छौँ। र दाउद स्वयंलाई पनि आफ्ना पूर्ण परिवार लुटिएको साथै आफ्ना धन सम्पत्ति लुटिएको अवस्थामा उहाँ स्वयं पनि अन्यलमा पर्न भएको छ। उहाँलाई हृदयमा चोट लागेको छ, आघात भएको छ। साथसाथै आफ्नो साथ दिने ती 600 मानिसहरूले पनि दाउदलाई दोष लगाउँदै जब ढुङ्गाले हान्ने प्रयास गर्नुभयो, यस अवस्थामा दाउद साह्रै नै दुखी अवस्थामा पुग्न भएको हुन सक्दछ। तर पनि दाउद, जसलाई परमेश्वरको हृदय पछिको व्यक्ति भनेर चिनिन्छ, उहाँले परमप्रभु आफ्ना परमेश्वरमा बल मागे भनेर लेखिएको छ। र उहाँले परमप्रभु परमेश्वरमा बल पाउन भएपछि पुजारी अबियातारलाई परमेश्वरको अगुवाई माग्नको लागि उहाँले एपोत लगाउन भयो। र एपोत लगाइकन परमेश्वरको अगुवाई माग्न हुँदा परमप्रभु परमेश्वरले दाउदलाई भन्नुभयो कि यिनीहरूलाई खेद र यी सबै मानिसहरूलाई तिमीहरूले छुटाउन सक्नेछौ नभन्दै पछि गएर दाउदले त्यसै पनि गर्नुभयो। र प्रिय श्रोता मित्र, दाउद यस घटनामा एक्लो भएका छन्। दाउद अन्यलमा पर्न भएको छ र उहाँले आफ्नो जीवनमा एक्लो यात्रा गरेको जस्तो उहाँलाई भान भएको छ। तर प्रभुलाई धन्यवाद होस्, उहाँ परमेश्वरले उहाँलाई त्यो अवस्थामा पनि बल प्रदान गर्नुभयो। र प्रिय श्रोता मित्र, यदि तपाईँ एक्लो भएर जिन्दगीमा हिँडिराख्नु भएको छ, तपाईँको यात्रामा तपाईँलाई एक्लोपनाले घेरिरहेको अवस्था छ भने म यो घटनाबाट वा दाउदको घटनाबाट तपाईँलाई यो प्रेरणा, यो उत्साह दिन चाहन्छु। दाउदलाई बल प्रदान गर्ने परमेश्वरले तपाईँलाई पनि बल प्रदान गर्नुहुनेछ। दाउदलाई यस अवस्थामा प्रोत्साहन वा उत्साह दिनुहुने परमेश्वरले तपाईँलाई पनि उत्साह दिनुहुनेछ। बाइबलको पवित्र वचनमा यस प्रकारले लेखिएको छ, उहाँ हिजो आज सदा सर्वदा एक समान रहनुहुने परमेश्वर हुनुहुन्छ। उहाँले विगतका दिनमा दाउद लगायत अन्य परमेश्वरका जनहरूलाई एक्लोपनामा सहायता गर्नुभयो। उहाँले आजको दिनमा तपाई लगायत अन्य परमेश्वरका जनहरूलाई सहायता पुर्याउनुहुन्छ र भोलिको दिनमा आउने पिँढीलाई जसले उहाँमाथि वा येशू ख्रीष्टमाथि विश्वास राख्नुहुन्छ र उहाँको भरोसामा हिँड्नुहुन्छ, उहाँहरूलाई पनि यही बल उहाँले प्रदान गर्नुहुनेछ। मोशाको जीवनको घटना हामी हेर्न सक्दछौँ। इजरायलीहरूलाई अगुवाई गर्न खोज्न हुँदाखेरि पनि उहाँले एक्लोपना महसुस गर्नुभयो। उहाँले मिश्रको राजा फिरौनको दरबारको सुख चयनलाई त्यागिकन नोकर चाकर भएर बसेका इजरायलीहरूको छोरा हुनको लागि उहाँले निर्णय गर्नुभयो। परमेश्वरको वचनलाई लाज नमानिकन पछ्याउन भयो। यही क्रममा उहाँले एकजना मिश्रीलाई एक इजरायलीसँग लडाईँ गरिराखेको देखेपछि मारी पनि दिनुभयो। यो कार्य गर्नको लागि मोशालाई उहाँभित्र भएको इजरायलीहरूप्रतिको प्रेमले नै, इजरायली जातिहरूको छुटकाराको बोझले नै लगाएको थियो। तर जब उहाँले त्यस मिश्रीलाई मारिदिनु भयो, त्यसपछि इजरायली आफ्ना जातिहरूले उहाँलाई सहायता गर्दछन् कि भन्ने कुरा मोशामा निश्चय पनि आशा लाग्न सक्दछ। तर प्रिय श्रोता मित्र, फेरि अर्को दिन इजरायली इजरायली लडाईँ गरिरहेको समयमा मोसाले छुट्याउन खोज्न हुँदाखेरि ती इजरायलीहरू जो आफ्ना जातिहरू थिए तिनीहरूले नै मोसालाई भन्नुभयो, हाम्रो न्यायकर्ता तिमीलाई कसले बनायो? के अस्ति त्यो मिश्रीलाई मारे जस्तो नै तिमीले हामीलाई मार्न कोसिस गरिरहेका छौ भनेर भनेपछि मोसा डराउनु भयो भनेर धर्मशास्त्रमा लेखिएको छ। र यस अवस्थामा मोसालाई निश्चय नै एक्लो महसुस भएको हुन पर्दछ, एक्लोपना उहाँमा आएको हुन पर्दछ। र प्रिय श्रोता मित्र, उहाँले त्यसपछि मेरो एक्लो यात्रा चाहिँ परमप्रभुसँग मात्र हुने रहेछ र मानिसहरूमा भर पर्नु चाहिँ धिक्कार रहेछ भन्ने उहाँले महसुस गरेको हुन पर्दछ। र यर्मियाको पुस्तक 17 अध्यायको 5 पदले बताउँदछ, परमप्रभु भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसहरूमाथि भरोसा राख्दछ र शारीरिक शक्तिलाई आफ्नै तागत सम्झँदछ, जसको हृदय परमप्रभुदेखि टाढिएको छ। प्रिय श्रोता मित्र, यस अवस्थामा मोसाको विश्वास मानिसहरूप्रति पछारिन्दछ, लड्दछ। र जब हाम्रो विश्वास मानिसहरूबाट धोकामा पर्दछ र पछारिन्दछ, यस अवस्थामा हाम्रो विश्वास जुरुक्कै उठेर तुरुन्तै प्रभु येशू भएकोमा जाँदछ। मोसाले आफ्नै दाजुभाइ इजरायलीहरूबाट यी कुराहरू सुन्न भएपछि प्रिय श्रोता मित्र, उहाँ मिद्यानको देशतर्फ भाग्न भयो भनेर लेखिएको छ। त्यसपछि उहाँ आफ्नै ससुराको भेडा गोठाला भएर 40 वर्ष जंगलमै रहनुभयो। 40 वर्षको उमेर लामो उमेर हो र यस अवस्थामा मोसा एक जंगली मानिस जस्तो नै हुनभयो। तर 40 वर्ष जंगलमा रहनु चाहिँ यो एउटा एक्लो यात्राको चिन्ह हो। एकपल्ट एकजना काठमाडौँमा रहेको स्कुल सञ्चालक झापाको मेरो घरमा आउनुभयो र उहाँले मेरो आमासँग कुराकानीहरू गर्न सुरु गर्नुभयो। म त्यहीँ थिएँ वा अलिकति पर थिएँ, तर मैले उहाँहरूको कुराकानीलाई वास्ता गरिरहेको थिएँ। र एकछिनमा यो व्यक्ति जो 40-45 वर्षको उमेरका थिए, यो व्यक्ति मेरो आमासँग एउटा दुधे बालक जस्तो गरेर नै कुहाँ कुहाँ रुन सुरु गर्यो। यो व्यक्तिले मेरो आमालाई एउटा विश्वासयोग्य स्त्री वा आमा जस्तो नै पाएको कारणले गर्दाखेरि उहाँको आफ्नो हृदयका सारा बोझहरू निकालेर मेरो आमालाई भन्न सुरु गर्नुभयो। र यस अवस्थामा उहाँले आफ्नो संवेग थाम्न नसकेर उहाँ बालक जस्तो नै रुन पनि थाल्नुभयो। र प्रिय श्रोता मित्र, यो व्यक्तिले भनेको कुराहरू चाहिँ मैले अलि परबाट यी कुराहरू सुनिरहेका थिएँ कि उहाँले कति मानिसहरूलाई विश्वास गर्नुभयो, भरोसा राख्नुभयो, सहायता पुर्याउनु भयो, तर ती मानिसहरूले नै अन्तिममा गएर उहाँलाई त्यागे, उहाँलाई छोडे र उहाँलाई धोका दिए र उहाँको विश्वासलाई बाटोकै बीचमा नराम्रोसँगले चित पारेर पछारिदिए। यस अवस्थामा उहाँको हृदयमा ठूलो आघात परेको बुझिँदथ्यो। र यर्मिया 17 अध्यायको 5 पदमा भनिए जस्तो नै उहाँले मानिसहरूमा भरोसा राख्नुभयो, धोका पाउनुभयो, श्रापित महसुस गर्नुभयो र उहाँको हृदय भने छ्या छ्या भएको थियो। र प्रिय श्रोता मित्र, प्रभु येशूसँग हिँड्ने जो यात्रा छ यो चाहिँ छुट्टै यात्रा हो। यो यात्रामा हामीले मानिसहरूप्रति भरोसा राख्न हुँदैन, मानिसहरूप्रति हामी भर पर्नु हुँदैन। मानिसहरूलाई हामीले माया गर्नुपर्छ, मानिसहरूको भलाइ हामीले चाहनुपर्छ। तर पवित्र बाइबल धर्मशास्त्रमा श्रापित त्यो मानिस जसले मानिसमा भर पर्दछ र आफ्नो शारीरिक तागतलाई आफ्नो शक्ति सम्झदछ, त्यो मानिस चाहिँ श्रापित मानिस होस् भनेर पवित्र बाइबल धर्मशास्त्रको वचनमा लेखिएको छ। र ख्रीष्ट येशूसँग हिँड्ने जो एक्लो यात्रा छ, यो यात्रामा चाहिँ हामीले उहाँमा नै भरोसा राखेर उहाँले चाहिँ मलाई कहिले पनि त्याग्न हुने छैन, कहिले पनि छोड्न हुने छैन र उहाँले चाहिँ मलाई कहिले पनि धोका दिनुहुने छैन भन्ने निश्चयतामा प्रिय श्रोतावृन्द हामी अगाडि बढ्न पर्ने हुन्छ। यदि हामीले प्रभुमा भरोसा राख्न छोडेर मानिसहरूतर्फ भरोसा राख्यौं र साबिक आफ्नो ताकतलाई आफ्नो शक्ति सम्झ्यौं भने हामी श्रापित हुन्छौँ, हामीले धोका खान्छौँ, हाम्रो विश्वास बाटोको बीचमा पछारिन्छ र हामी लाजमर्दो पनि हुन्छौँ र हाम्रो लागि यी सबै कुरा ठुलो बोझ पनि बन्न सक्दछ। त्यसर्थ प्रभु येशूले मत्तीको पुस्तक 11 अध्यायको 28 पददेखि भन्नुभयो, हे सबै मेहनत गर्ने र बोझले दबिएका हो, म भएकोमा आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा तिमीहरू आफैले बोक र मसँग सिक, किनभने म विनयी र नम्र हृदयको छु, अनि तिमीहरूले आफ्ना आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो र मेरो भारी हल्का छ। जब हामी यो एक्लो यात्रामा मानिसहरूतर्फ भर पर्दछौँ, यो यात्रा बोझिलो हुँदछ, यो यात्राले हामीलाई दबाउँदछ। तर प्रिय श्रोतावृन्द, यदि हामीले यो यात्रा येशू ख्रीष्ट हुनुभएकोमा गएर हामी उहाँसँग नै साथसाथै यो यात्रा गर्यौँ भने यो यात्रा कुशल छ, यो यात्रा आनन्ददायक हुनेछ। र तपाईँ एक्लो यात्रा गरिराख्नु भएको छ भने प्रिय श्रोतावृन्द, तपाईँ येशूसँग साथी भएर हिँड्नुहोस्। एकपल्ट सुसमाचारको पुस्तकमा प्रभु येशूले भन्नुभयो, म तिमीहरूलाई दास भन्दिन, अब म तिमीहरूलाई मित्र भन्दछु। र उहाँ तपाईँको यो एक्लो यात्रामा मित्र हुन चाहनुहुन्छ, कारण तपाईँलाई यो यात्रामा लिएर जानुको लागि नै उहाँ परमेश्वर मानिस भएर धरतीमा आउनुभयो, क्रुसमा मर्नुभयो, 3 दिनपछि बौरी उठ्नुभयो र क्रुसमा उहाँले बगाउनु भएको रगत चाहिँ तपाईँको पापको लागि बलिदान थियो। र जुन रगतमा तपाईँले विश्वास गर्न भएर यो साँगुरो बाटोमा तपाईँ हिँड्न सुरु गर्नुभयो, अब तपाईँको यो एक्लो यात्रा सुरु भएको छ र तपाईँ यो यात्रामा एक्लै हुनुहुन्न, येशू ख्रीष्ट तपाईँको साथमा हुनुहुन्छ। र मत्तीको पुस्तक 28 अध्यायको अन्तिमतिर उहाँले भन्नुभयो, म तिमीहरूसँग सदा सर्वदा सँगै हुनेछु। प्रिय श्रोता मित्र, यो यात्रा तपाईँले एक्लै गरिराख्नु भएको छैन, प्रभु येशू तपाईँको साथमा हुनुहुन्छ। यति भन्दै म टेकदाहाल बिदा हुन्छु। जय मसीह।